हाइलाइटसँगै तपाईहरुलाई थाहा भइसक्यो कि म अहिले कहाँ छु भनेर। म छु अहिले स्वयम्भूनाथ स्तूपा है, जुन चाहिँ गोपुच्छ पर्वतको डाँडामा पर्दछ। अब यो डाँडादेखि सबैमा नमस्कारसँगै मेरो आजको भिडियोमा सबैलाई स्वागत गर्न चाहन्छु है। अब यहाँदेखि भिडियो सुरु हुन्छ, के कसो हुन्छ म सबै कुरा आज तपाईहरुलाई चाहिँ स्वयम्भूनाथ स्तूपा बारेमा बताउने अथवा देखाउने कोसिस गर्नेछु। म पनि लामो समयको अन्तरालमा आएको छु, सबै कुरा दिमागले केही पनि बिर्सिसकेको रहेछ। मलाई एकदम नयाँ लागिरहेको छ यो ठाउँ चाहिँ है। अब चाहिँ हेर्दै जाउँ, म जे देख्छु तपाईहरुलाई त्यही देखाउने कोसिस मात्रै गर्दैछु है मैले। जब गेटबाट म भित्र छिरेँ एकछिन म आफै अलमल्ल परेँ है। अहिले मैले जहाँ क्यामेरा घुमाइराखेको छु नि, यहाँदेखि हामीलाई चाहिँ दो बाटो रहेछ के, एउटा दाहिनेतिर एउटा देब्रेतिर, जता हेरे पनि उस्तै देखिन्छ। अलिकति अग्लो भागमा रहेको रहेछ, सिँढी चढेर जानुपर्ने। अहिले चाहिँ म अब के भनौँ, यसलाई तल्लो तल भनौँ। त्यसपछि दाहिनेतिर सिँढीबाट सरर माथि गइसके पछाडि जुन हामीले मुख्य हामी चाहिँ स्वयम्भूको स्तूपा भनिन्छ, त्यहाँ चाहिँ दाहिनेतिरबाट जाने हो भने हामी चाहिँ देब्रे साइडतिरबाट अन्य गुम्बाहरू घुम्न चाहिँ दुईतर्फी रहेको पाएँ मैले। अब मैले अहिले तपाईँहरूलाई यो तल नै जहाँ चाहिँ हामी गेटबाट आउन साथ त्यहीँको सिनहरू देखाउँदैछु। एउटा निकै रमणीय पानीको झरना देखेँ अनि यसलाई चाहिँ एकछिन कैद गरेँ, एकछिन यसलाई हेरौँ है। ल एकछिन झरनासँगै आज भने मलाई चाहिँ कति बेला जाउँ भइसक्यो, जुन आजको मेरो चाहिँ मेन डेस्टिनेसन थियो होइन, स्वयम्भू महाचैत्य पनि भन्ने गरिन्छ। अब त्यहाँ जाने बाटोमा छु है म, सिँढी चढ्दै माथि माथि जानुपर्ने रहेछ। अब यो रिङदेखि लिएर हाम्रो पुरानो यसलाई चाहिँ शिलालेख भनौँ, अब के भन्ने होइन, हरेक मन्दिरहरूमा पाइन्छ। हामी चाहिँ घरमा सजावटदेखि लिएर मालाहरू यहाँको एउटा प्रसादको रूपमा ग्रहण गरिने गरिन्छ होइन। बाटोमा कसरी राखिएको रहेछ अन्य मन्दिरहरूमा जस्तै स्वयम्भूनाथमा कस्तो छ भनेर तपाईँहरूलाई आउनुभएको छैन, आउँदै हुनुहुन्छ, आइसक्नु भएछ, त्यसको लागि पनि तपाईँहरूलाई एउटा सम्झना स्वरूप यो भिडियो काम लाग्न सक्छ है। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। म चाहिँ जाँदैछु है, बाटोमै छु। ल अहिलेको पाइला भने म जहाँ आउनु पर्ने थियो आइसकेँ। कति ठुलो फराकिलो जग्गामा यति माथि डाँडामा यस्तो राम्रोसँग रहेको रहेछ है, साह्रै आनन्द लाग्यो। अब के कस्तो छ त म एकचोटि तपाईँहरूलाई सरर देखाउँदैछु। कहीँ कतै नगइकन आजको भिडियो चाहिँ अन्त्यसम्म हेर्नु है, त्यति लामो चाहिँ हुँदैन। मेरो चाहिँ टोटल चाहिँ 15-20 मिनटको मात्रै बनाउने छ। यो पार्ट 1 हुँदैछ, पार्ट 2 मा म फेरि अर्को साइड र यहाँदेखि एक्जिट हुँदाखेरि बाहिर जाँदाखेरिको भिडियो राख्नेछु। यो चाहिँ पार्ट 1 मात्रै बनाउँदैछु है मैले। अब यहाँदेखि मन्दिर सुरु हुँदैछ। मन्दिर पुग्नु अगाडि पनि यसरी चाहिँ सबै कुरा यस्तो राम्रोसँग राखेको रहेछ। खास गरी नेपालको प्रमोटलाई, नेपालको टुरिज्मको लागि चाहिँ यहाँ चाहिँ निकै नै राम्रो प्रभाव पारेको देखिन्छ यो सामानहरूले टुरिस्टहरूको लागि। खास गरी नेपालको यो सिनहरू भन्छ हाम्रो माछापुच्छ्रे हिमालयदेखि अन्यहरू राम्रोसँग प्रिन्ट गरेर पनि बेच्न राखेको थुप्रै दोकानहरू रहेछ। मन्दिर पुग्नु अगाडि तपाईँहरूलाई 2 मिनटको समय लिन्छु, यसलाई पनि प्रमोट गर्नुपर्छ। म चाहिँ थोरै यो 2 मिनट यो खिचेर अनि चाहिँ यहाँदेखि मन्दिर जाँदैछु है। नआत्तिनु होला, मन्दिर सकेसम्म सबै देखाउँदैछु। खास गरी स्वयम्भूनाथलाई एउटा धार्मिक स्थल भन्ने गरिन्छ। तीर्थस्थल मात्रै नभएर मलाई चाहिँ अहिले यहाँ आइसकेपछि कस्तो आभास भयो भन्दाखेरि यहाँ त हाम्रो पहिचान, हाम्रो संस्कार, संस्कृति, आत्माको प्रतिबिम्ब जस्तो लाग्यो। सबै चित्रलेखहरूले हामीले एउटा एउटा चित्र यहाँ हेरेर चाहिँ जति पनि देखिरहेका छौँ चित्रहरू, यो चित्रले हामीलाई एउटा न एउटा पाठ सिकाइरहेको छ। एउटा त कलाकारिता भयो, यो कसरी बनाइन्छ होइन, अब सिपमूलक, त्यस्तै गरी यहाँको सबै एउटा एउटा चिजमा चाहिँ अर्थ लुकेको मैले देखेको छु। अब यति हुँदै गर्दाखेरि एकचोटि मन्दिरतिर लाग्छु है। म मन्दिर जाने बेलामा म चाहिँ दाहिनेबाट गएर सरर जस्तै भनिन्छ नि, गणेश भगवान्ले शिव पार्वतीलाई परिक्रमा गरे जसरी मन्दिरलाई म चाहिँ दाहिने तर्फबाट यतातिर काठमाडौँको भ्याली देखिने जस्तो छ, सरर घुम्दै चाहिँ म फेरि तपाईँहरूको घुमेर ठ्याक्कै यही ठाउँमा लेफ्टबाट निस्किने मेरो चाहिँ प्लान अलरेडी सेट गरिसकेको छु है। म चाहिँ अहिले आइपुगेँ जहाँबाट हामी यो डाँडामा बसेर काठमाडौँलाई समग्रमा यहाँदेखि चाहिँ निहाल्न सक्छौँ, अवलोकन गर्न सक्छौँ, मजासँग हेर्न सक्छौँ है। जसलाई मङ्की टेम्पल भनिन्छ। मङ्की टेम्पल भन्नुको तपाईँहरूले मङ्की पनि देखिसक्नुभयो होइन, तर निकै नै रमाइलो लाग्यो। सबैजना आइसकेपछि ग्रुपमा आएर चाहिँ है कस्तो मजाले फोटो खिच्ने, आफू आफूमा गफ गर्ने। खास गरी मैले चाहिँ यहाँ देखेको चाहिँ हाम्रो भारतीयहरू, इन्डियन र बङ्गलादेशकोहरू धेरै देखेँ। त्यसपछि हुने भनेको चाइनिज र जापानिज है, यिनीहरूलाई अलिकति धेरै सङ्ख्यामा देखेँ। हामी नेपालीहरूभन्दा पनि उनीहरू धेरै। हामी अलिकति यो बुद्धिस्ट धर्मतिर झुकाव भएको बुद्धिस्ट धर्मावलम्बीहरू अलिकति बेसी मात्रामा पाएँ। हुन त अब म मेरो समयमा त्यस्तो नहुन सक्छ। अहिले जुन मैले प्रेजेन्टमा देखिरहेको छु मलाई चाहिँ त्यस्तो आभास भयो। एकचोटि काठमाडौँ भ्याली हेर्दैछौँ है। तर मैले भिडियो खिच्दै गर्दा म आफैलाई रियलाइज भयो कि म मात्रै होइन रहेछ कि यति धेरैजनाहरू, कतिजना त भ्लग बनाउने जस्तै विदेशीहरू, खास गरी चाइनिजहरू चाहिँ स्पेसल्ली भिडियो सुटकै लागि आएको पनि मैले धेरै देखेँ है। उनीहरू प्रोफेसनल तरिकाबाट राम्रो राम्रो फोटो भिडियोहरू गरिरहेका छन्। र तपाईँहरूलाई भिडियो क्वालिटीमा मेरो अभियसली राम्रो आएको छैन, किनकि मैले गिम्बल चाहिँ लिएको छैन। क्यामेरा हातमा लिँदाखेरि हेभी छ क्यामेरा है, एकछिन पो धान्न सकिन्छ, अनि फेरि पाइला चल्नै पर्यो। सो भिडियो चाहिँ सेक भइरहेछ, भिडियो हल्लिराखेको छ। हल्लिए पनि तपाईँहरूले आँखालाई चाहिँ नहल्लाई एकछिन चाहिँ भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला है। अब यो म्युजिकमा मजाले भजन देख्नुभएको छ नि टिकटक बनाउँदै है, तपाईँहरूले फेरि के गर्दै ताल्न बिताल नाचेको भन्नु होला है, पुरा टिकटक बनाउँदैछन्। ल हेर्नुहोस् टिकटकको रमाइलो। यो ठाउँमा तीर्थस्थल मात्रै नभएर मान्छेहरू एउटा रिफ्रेस हुनलाई, आफ्नो मुड फ्रेस हुनलाई अनि घुमघाम त्यस्तो ठाउँ पनि लाग्यो मलाई चाहिँ है।
सबैभन्दा यहाँ आइसके पछाडि अटोमेटिकली तपाईँको दिमाग चाहिँ एकदम फ्रेस हुने कि। सबैभन्दा त यो एकदम माथि हाइटमा यति माथिको एउटा स्वच्छ हावा भयो होइन, एउटा कुरो त हावाले असर नै पार्यो। अब म चाहिँ फेरि काठमाडौँ भ्यालीको अघि मैले जहाँसम्म यो चाहिँ मेरो राइटको साइडबाट काठमाडौँ भ्याली देखाएको थिएँ भने अब म लेफ्ट साइडमा आइसकेँ। यताबाट पनि एकदम राम्रो देखिने रहेछ काठमाडौँ होइन। ल हेर्नुहोस्, यो चाहिँ अर्कै साइडबाट हो है। अनि ठ्याक्क अहिले मैले देखाएको जरामा तपाईँको तलदेखि माथिसम्म आउने लामो सिँढी पनि छ है। यो चाहिँ यसलाई चाहिँ के भन्छ, इन्ट्रेन्स आउने बाटो पनि छ है। ल खास गरी स्वयम्भू महाचैत्य पनि भन्ने गरिन्छ। जुन मन्दिरमा देख्नुभयो तपाईँहरू, यो पुरै सेतो लगाएको छ। यो मन्दिर चाहिँ खास गरी इँटाले बनेको हुने रहेछ र बाहिरबाट धेरै पटक पुरै पटक चाहिँ चुनाले लिपेर है, सबै यो चुनाको सेतो रहेछ। मैले यहाँ चाहिँ एक दुईजनासँग यो कसरी बन्यो भनेर पुरानोसँग सोधेँ पनि यो चाहिँ चुनाले चाहिँ घरिघरि घरिघरि घोटी घोटी यसरी सेतो बनाएको, यसलाई न घामले खाने न पानीले खाने होइन, त्यस्तै बनेको पाइयो। अब यहाँ आइसकेपछि यसको आस्था के रहेछ होइन, यो आस्था भनेको एउटा धर्म स्थल मात्रै नभएर यहाँ चाहिँ एउटा आस्थाले पनि यो एउटा यति समयसम्म केही पनि नभएर मन्दिर जस्ताको तस्तै बसेको भन्ने चाहिँ यहाँको बासिन्दाहरूको भनाइ पनि छ होइन। ल को कहाँदेखि हेर्दै हुनुहुन्छ, च्यानल एकदम नयाँ हो मेरो, हेरिसक्नुभयो। म अर्को भिडियो पनि पार्ट 2 राख्दैछु। त्यस्तै गरी म दुई चारवटा ठाउँको भिडियो राख्न बाँकी नै छ। च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। यति भन्दै यो भिडियो म यति नै राखेँ। अब चाहिँ फेरि म अर्को भिडियोमा नेक्स्ट पार्ट 2 भनेर आउनेछु है। सबैको जय होस्, सबैको भलो होस्, सबैको शुभ दिन, सबैलाई शुभरात्रि। हस्त धन्यवाद।